नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएका छन्। उनले चुनावी पराजयको जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएका हुन्। उनले उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा बुझाएका हुन्। सभापति थापाले राजीनामा दिएको पत्र भने सार्वजनिक भएको छैन। शुक्रबारको केन्द्रीय समितिले स्वीकृत गर्ने वा नगर्ने भन्ने विषयमा छलफल र निर्णय गर्नेछ। काङ्ग्रेसले चुनावी समीक्षा गर्न शुक्रबार दिउँसो 1 बजेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा सभापति थापा सर्लाही 4बाट पराजित भएका थिए। सभापति थापासहित चुनाव लडेका सबै पदाधिकारी पराजित भएका थिए। विशेष महाधिवेशन गरेको छोटो समयमा नै काङ्ग्रेसले चुनावमा भाग लिएको थियो। निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष विशेष महाधिवेशनमा सहभागी भएको थिएन। यो विषयलाई लिएर देउवा पक्ष सर्वोच्च अदालत समेत गएको छ र त्यहाँ मुद्दा विचाराधीन अवस्थामा छ। चुनावमा अधिकांश उम्मेद्वारहरू पराजित भएपछि सभापति थापाको आलोचना हुँदै राजीनामा समेत माग भइरहेको थियो। चौतर्फी आलोचना र हमला भएपछि थापाले अन्तिम अवस्थामा राजीनामा बुझाएका हुन्।